सम्पूर्णमा पाख्रीबासे कालो बङ्गुरको बारेमा तपाईहरुलाई मैले वाक्क दिक्कै नै लागिसक्यो होला, यसैको बारेमा धेरै कुराहरू लिएर आउँछ भनेर। यसको बारेमा मैले किन धेरै कुरा गरिरहेको छु भने यो पाल्नको लागि पनि सजिलो, रोग प्रतिरोधात्मक क्षमता पनि भएको, किसानको लागि पनि राम्रो। अब यो विकासे बङ्गुर पाल्नेहरू चाहिँ जस्तो अब एकैपटक 100वटा 150वटासम्म मर्ने, त्यसले गर्दाखेरि असाध्यै ठुलो यो पाल्ने कृषकहरूलाई पनि बेफाइदा भएको छ। अनि मान्छे सानो लगानीमा काम गर्नेहरू त त्यसैका कारण डुबेर विदेशै पलायन हुनुपर्ने, कमाउनका लागि बाहिर जानुपर्ने यस्तो खालको अवस्था सिर्जना भएको छ नेपालमा। तर पाख्रीबास कालो बङ्गुर मात्र एउटा यस्तो हो, यो चाहिँ गोठै सखाप हुने गरेर मर्दैन। त्यसो भएको कारणले पाख्रीबास कालो बङ्गुर चाहिँ तपाईँहरू पाल्नुहोस् भनेर आम किसानहरूलाई मैले त्यो भन्न चाहन्छु। अर्को विषय छ, पाख्रीबास कालो बङ्गुर चाहिँ उपभोक्ताको लागि पनि मिठो हुन्छ, यो खानाको लागि पनि स्वादिलो हुन्छ। यसको विशेषता भनेको छिटो बढ्ने पनि हुन्छ र यो चाहिँ घरायसी एउटा दानाहरू चाहिँ नि दिएर पनि पाल्न सकिने हैन। जस्तै अब फर्सी भयो, सागपातहरू भयो, फालेका सागपातहरू भयो, अनि त्यस्तै गरेर चाहिँ मकै भएको बेलामा मकैहरू भयो, अनि त्यसपछि चाहिँ इस्कुस भयो, अनि यस्ता खालका जुन गाउँघरमा उत्पादन हुने सस्तो सजिलो मात्रामा उत्पादन हुने खालका वस्तुहरू चाहिँ खुवाएर पनि यसलाई पाल्न सकिन्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि यो पाख्रीबासे कालो बङ्गुर चाहिँ तपाईँहरू पाल्नुहोस् भन्ने हामी भन्न चाहन्छौँ। र त्यसपछि अब अर्को भनेको यहाँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जति पनि पाल्नुहोस् यो एउटा मर्दैन। त्यसो भएको यो झप्पै रोग लागेर केही हुँदैन, एउटा त्यो रोग प्रतिरोधात्मक क्षमता छ। अर्को स्थानीय दानाबाटै यो हुर्काउन सकिन्छ। अनि त्यसपछि यसको बजार जति पनि छ, बजारमा समस्या छैन हैन। यो पाख्रीबास कालो बङ्गुर भनेपछि यसको बजार चाहिँ एकदमै धेरै मात्रामा छ र यो अहिले वृद्धि हुँदै गइरहेको अवस्था छ। यसलाई बढाउँदै बढाउँदै यो बढ्दै यसको बजार चाहिँ एकदमै वृद्धि हुने अवस्थामा भएको कारणले गर्दाखेरि तपाईँहरू निर्धक्क भएर पाल्नुहोस्। यसमा चाहिँ तपाईँहरूको त्यो कालो बङ्गुरको बजार चाहिँ एकदमै सुरक्षित छ, सुनिश्चित छ। तपाईँहरू यसमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू लाग्नुहोस्, यसको बजार चाहिँ छ। र त्यसपछि यो कालो बङ्गुरको भिडियो हेर्नु होला।
हो।
होइन, अझै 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 थोरै हेरेर
सागामा जाम पऱ्यो नि त, आधी घन्टा जाममा उता घुमेर आएको।
सागामा त्यो बिहान के को जाम त्यहाँ?
ए ठुल्ठुलो त ग्यासको एलपी आएको रहेछ कि तिनवटा चारवटा, त्यसले गर्दा जाम पऱ्यो।
ए अट्छ नि यहाँ 4-5वटा अट्थ्यो आज।
उता माथि डाँडा चढेर घुमेर आएको, धन्न पछाडि परिरहेर मात्रै नभए। त्यो सागाको ठ्याक्कै डाँडामा त ओह्रालोमा जाम भयो त कि, ठ्याक्कै सागा चौकदेखि उता माथि डाँडा जाने बाटो छ नि सानो।
ल एकदम फ्रेस आइपुग्यो है। अब ल सबै प्योर पाख्रीबासे आइपुगेको छ। ल अब भने यो घर घरमा होम डेलिभरी सहितको सुविधा उपलब्ध छ है।
खोइ दाइ कता जानुपर्ने?
बाइक अहिले घर गएछ र त।
घर पाठ उतै।
माछा मारी गयो, काम गरेर आयो। यहाँ सुँगुरको मासुले अघाइ अरे।
यहाँ तल सघाउनु पर्यो
अझै तिन चार दिन मजाले अट्थ्यो।
होइन, अट्छ यहाँ त।
तिनवटा अट्यो
तिनवटा कि चारैवटा अट्छ नि।
तिनवटा ठिकै त खाँदै।
ए नयाँ आइपुगेको लट हो यो फेरि। ल, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भिडियो यहाँलाई मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। र निर्धक्क भएर यो अहिले पाख्रीबास कालो बङ्गुरको बजारीकरण चाहिँ सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेडले काठमाडौँ उपत्यकाभित्रमा अब होम डेलिभरी सुविधासहित त्यो सेवा उपलब्ध गरेको छ भने यो पूर्वमा विशेष गरी चारवटा जिल्लाहरू सङ्खुवासभा, धनकुटा, भोजपुर र तेह्रथुम, यो चारवटा जिल्लाबाट चाहिँ अहिले धेरै मात्रामा बङ्गुर आउने गरेको छ भने अब यो बङ्गुर चाहिँ अब अझ अरू जिल्ला कोशी प्रदेशका अरू जिल्लाहरूबाट पनि आउने क्रम रहन्छ। त्यसो भएको हुनाले तपाईँहरू यसमा निर्धक्क भएर चाहिँ बङ्गुर पालन क्षेत्रमा लाग्नुहुन हामी चाहिँ हार्दिक अनुरोध पनि गर्दछौँ।